नमस्कार साथीहरू, आज म तपाईलाई चाहिँ दुईटा ट्रिक चाहिँ बताउने छु, जुन ट्रिक तपाईलाई चाहिँ आफ्नो च्यानलमा चाहिँ अनिवार्य तपाईले चाहिँ यो सेटिङ चाहिँ गर्नुपर्ने हुन्छ। जुन सेक्रेट ट्रिकले गर्दाखेरि तपाईको च्यानल चाहिँ ग्रो हुन सक्छ र भिडियोहरूमा भ्युज पनि बढी आउन सक्छ। किनकि यो ट्रिक चाहिँ हामी नयाँ क्रिएटरले अनिवार्य लाउनु पर्ने हुन्छ र यो ट्रिकले गर्दाखेरि नै हाम्रो च्यानलमा चाहिँ ग्रो गर्न सक्छौँ। र हामी च्यानलमा चाहिँ भिडियो अपलोड गर्छौँ, जतिसुकै हामी चाहिँ राम्रो भिडियो बनाऊँ या नराम्रो बनाऊँ र भिडियो पनि हामी अपलोड डेली गरे पनि हाम्रो च्यानलमा चाहिँ भ्युज आउँदैन। रिजन के हो त? किनकि हामी सही तरिकाले चाहिँ हामी चाहिँ ट्रिक नै लाउँदैनौँ। जुन ट्रिक तपाईँ लाउनुहोस् पक्कै तपाईँलाई चाहिँ पहिलाभन्दा धेरै नै तपाईँको भ्युज आउन सक्छ। म तपाईँहरूलाई चाहिँ आश्वासन दिन्न कि धेरै तपाईँको भिडियो चाहिँ भाइरल हुन्छ त्यो भन्दिनँ, किनकि तपाईँको चाहिँ पहिलाभन्दा केही न केही मात्रामा तपाईँको चाहिँ भिडियोहरूमा चाहिँ भ्युज बढी आउन सक्छ र च्यानल पनि छिटो तपाईँको चाहिँ ग्रो हुन सक्छ। र तपाईँहरू पनि यो दुईवटा सेटिङ जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु, सब्सक्राइब नबिर्सनु, यस्तै ट्रिक भिडियोहरू तपाईँ चाहिँ यस च्यानलमा पाउनुहुन्छ र आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियो तपाईँले चाहिँ सुरु गर्नुभन्दा अगाडि तपाईँले चाहिँ यो भिडियो पुरै हेर्नुहोस् अनि मात्र तपाईँ चाहिँ ट्रिक लाउनुहोस्, नत्र भने तपाईँलाई चाहिँ पछि गाह्रो हुनसक्छ, तपाईँको च्यानलमा पछि समस्या हुनसक्छ। यो भिडियो पुरा हेर्नुहोस् र म तपाईँलाई केही अन्तिममा तपाईँलाई केही सुझाव पनि दिनेछु, जुन सुझावले तपाईँको च्यानल चाहिँ सुरक्षित हुनसक्छ, नत्र तपाईँलाई चाहिँ पछि स्ट्राइक पनि आउन सक्छ। त्यसैले तपाईँले यो ट्रिक सुरु गर्नुभन्दा अगाडि तपाईँले चाहिँ यो पुरा हेर्नुहोस् अनि म तपाईँलाई चाहिँ ट्रिक चाहिँ लाउने गर्नुहोस्। यो दुईवटा ट्रिक चाहिँ तपाईँले चाहिँ गुगल क्रोममा हेर्न सक्नुहुन्छ र अर्को तपाईँले चाहिँ वाइट स्टुडियोमा हेर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईँले चाहिँ गुगल क्रोम खोल्न सक्नुहुन्छ। यसरी खोल्नुहोस्, खोलेर तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ youtube.com लेख्न सक्नुहुन्छ, यसरी युट्युब लेख्न सक्नुहुन्छ, यसरी youtube.com लेखेर तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गर्नुहोस्, यसरी सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर तपाईँले चाहिँ यहाँ 3.com जान सक्नुहुन्छ। यसरी 3.com गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो डेस्कटप साइट छ, तपाईँले चाहिँ यहाँ टिक लगाएको छ नि, यो त हामी यहाँ टिक लाउनु पर्ने हुन्छ। यसरी टिक लाउनु तपाईँको चाहिँ यो मोबाइलको डेस्कटप साइट खुल्नेछ। यसरी खुलेपछि तपाईँले चाहिँ आफ्नो यहाँ लोगो हुन्छ, हेर्नुहोस्, तपाईँ यो लोगोमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ युट्युब स्टुडियो लेखिरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। यसरी तपाईँको च्यानलको ड्यासबोर्ड खुल्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो सेटिङ छ, तपाईँले चाहिँ यो सेटिङमा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ च्यानल लेखिरहेको छ, तपाईँको च्यानलमा जान सक्नुहुन्छ। यसरी च्यानलमा लेख्नुहोस्, यसरी च्यानल गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। यसरी ओके गरेर तपाईँ हेर्न सक्नुहुन्छ। म यहाँ तपाईँको चाहिँ यहाँ थुप्रै मैले चाहिँ किबोर्डहरू यसरी लेखिरहेको छु। यो भित्र हेर्न सक्नुहुन्छ, किबोर्डमा मैले यसरी लेखिरहेको छु। म तपाईँलाई थोरै जुम पनि गर्न चाहन्छु, चाहिँ हेराइदिन्छु। ल हेर्नुहोस्, यसरी जुन हामीले किबोर्ड लेख्दाखेरि जस्तै हाम्रो यो च्यानलको नाम छ, हेर्नुहोस् यहाँ टेक पुस लेखिरहेको छु, टेक पुस लेखिरहेको छु। किनकि हामी यो ठाउँमा चाहिँ हाम्रो चाहिँ च्यानलको नाम लेख्यौँ भने हाम्रो चाहिँ कसैले पनि हाम्रो युट्युबमा सर्च गरौँ भने सबभन्दा टपमा आउँछ आफ्नो च्यानलको नाम। तपाईँ पनि ट्राई गर्नुभएको छ होला पक्कै पनि, किनकि हाम्रो च्यानलको नाम यहाँ अनिवार्य हामी लेख्नुपर्ने हुन्छ। यहाँ लेख्दाखेरि तपाईँले पनि लेख्नुभएको छ होला र तपाईँले सर्च गर्दाखेरि तपाईँको सबभन्दा टपमा आउँछ। हो त्यसै गरी तपाईँले पनि यहाँ पनि हेर्नुहोस्, मैले थुप्रै चाहिँ किबोर्डहरू पनि लेखिरहेको छु। यो किबोर्ड हेर्नुहोस्, यो किबोर्डलाई तपाईँले चाहिँ अनिवार्य लेख्नुहोस्। जस्तै तपाईँले चाहिँ तपाईँको च्यानलमा कस्तो खाले क्याटेगोरी हो त, तपाईँको ट्याग, तपाईँको टेकको हो कि गेमिङको हो कि कमेडी हो कि कुनै पनि क्याटेगोरी छ भने तपाईँले चाहिँ आफूले कस्तो खाले भिडियो बनाउनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ किबोर्डहरू राख्न सक्नुहुन्छ। यहाँ यो किबोर्डले गर्दाखेरि तपाईँको भिडियोहरू चाहिँ सर्चमा आउँछ। सपोज तपाईँको किबोर्डलाई कसैले सर्च गर्यो भने तपाईँको भिडियोहरू सो गर्छ। अनिवार्य हामी किबोर्डहरू पनि राख्नुपर्ने हुन्छ। तपाईँले प्रायः चाहिँ कस्तो खाले भिडियोहरू बनाउनु त्यही तरिका तपाईँ चाहिँ किबोर्डहरू चाहिँ राख्न सक्नुहुन्छ। यो किबोर्ड अनिवार्य राख्नुहोस्। त्यसपछि तल पनि हेर्नुहोस्, थोरै म यहाँ तल देखाउन चाहन्छु। हेर्नुहोस् यहाँ चाहिँ तल म हेर्नुहोस् यसरी हेराउन चाहन्छु। हेर्नुहोस् यहाँ मैले चाहिँ अरू पनि जस्तै यहाँ हेर्नुहोस्, यहाँ लेखिरहेको छु भने टेक्निकल भ्यू मैले लेखिरहेको छु। त मैले चाहिँ अरू च्यानलको पनि नाम लेखिरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ टेक्निकल भ्यूको मैले पनि नाम लेखिरहेको छु। आखिर किन राखिरहेको छु त, आखिर किन मैले यहाँ लेखिरहेको छु मेरो च्यानलमा त? किनकि यो मेरो जस्तै सेम क्याटेगोरीको चाहिँ च्यानल हो, त्यसैले मैले त्यसमा लेखिरहेको छु। यो चाहिँ तपाईँको किनकि यो च्यानलमा धेरै नै सब्सक्राइब पनि छ र धेरै यसको भ्युवरहरू पनि छ। यहाँ मैले नाम लेख्दाखेरि चाहिँ केही न केही मात्रामा चाहिँ जस्तै मेरो भिडियोहरू पनि कसैले पनि यो च्यानलको भिडियो हेऱ्यो भने 5वटा 10वटा भिडियो हेऱ्यो भने काहीँ न काहीँ मेरो भिडियोहरू पनि त्यहाँ रिकमेन्ड गर्छ र मेरो भिडियो पनि त्यहाँ सो आउन सक्छ। त्यसैले तपाईँले पनि यस्तो चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ, किनकि यसले गर्दाखेरि तपाईँलाई चाहिँ धेरै नै फरक पर्छ। किनकि यस्तो कनेक्सनले गर्दाखेरि तपाईँको चाहिँ रिकमेन्ड हुन्छ। तपाईँलाई थाहै होला, जस्तै तपाईँ कुनै पनि एउटा भिडियो हेर्नुहुन्छ, जस्तै गीत मात्रै हेर्नुहुन्छ, तपाईँ गीतको मात्रै आइरहेको हुन्छ, र तपाईँले कमेडी मात्रै भिडियो हेर्नुहुन्छ, तपाईँको पर चाहिँ कमेडीको मात्रै आइरहेको छ। किनकि यस्तै खाले तपाईँको चाहिँ युट्युबमा चाहिँ, किनकि युट्युबमा यस्तै खाले नै सिस्टम दिइरहेको छ। जुन भिडियो हेर्नुहुन्छ त्यसरी नै तपाईँको भिडियो आइरहेको। त्यसैले हामी चाहिँ नाम लेख्यौँ भने पक्कै यसको भिडियो हेऱ्यौँ भने हाम्रो भिडियो पनि त्यहाँ चाहिँ सो गर्छ र भिडियो हेरिदिन सक्छ। काहीँ न काहीँ चाहिँ हाम्रो भिडियोहरू चाहिँ रिकमेन्ड हुनसक्छ। त्यसैले चाहिँ यो अनिवार्य तपाईँले पनि यहाँ लेख्नुपर्ने हुन्छ। त्यसैले तपाईँको जस्तै कुनै पनि क्याटेगोरीको छ भने त्यही अनुसार तपाईँ ठुलो क्याटेगोरीको नाम पनि लेख्न सक्नुहुन्छ। र यसो गर्दाखेरि पक्कै तपाईँको भिडियोहरूमा केही न केही मात्रामा चाहिँ पहिलाभन्दा धेरै नै भ्युज आउन सक्छ। र यसमा ध्यान दिनुपर्ने पनि कुरा पनि जस्तै तपाईँको नयाँ च्यानल छ भने तपाईँ गर्न सक्नुहुन्छ, तर पछि तपाईँको चाहिँ च्यानल मोनिटाइज हुने बेलामा तपाईँले चाहिँ सबै यो सम्पूर्ण तपाईँको नामहरू चाहिँ तपाईँले चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम तपाईँले चाहिँ लेखेर राख्नुहोस्।
तपाईँले ध्यान दिनुहोस्। तपाईँले च्यानल मोनेटाइज गर्दाखेरि पक्कै तपाईँको नामहरू पनि तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ, यसलाई हटाउनु पर्ने हुन्छ र सक्नुहुन्छ भने तपाईँ किवर्डहरू पनि हटाउनु पर्ने हुन्छ। हामी किन रिस्क लिने बिना काममा त? यसले गर्दाखेरि हाम्रो भिडियोहरू चाहिँ भ्युज आउँछ भने हामी किन नलेख्ने त, किन नराख्ने यस्तोहरू किवर्डहरू चाहिँ पछि हाम्रो आवश्यक भएन भने हामीलाई डिलिट गर्न सक्छ। त्यसैले हामीले यसलाई चाहिँ अनिवार्य तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी नै तपाईँ यो सेटिङ चाहिँ अनिवार्य गर्नुहोस् र सेटिङ गरेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो साइडमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ साइडमा तपाईँले चाहिँ यहाँ सेभ अप्सन छ, तपाईँले यहाँ सेभ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अनिवार्य तपाईँले सेभ गर्नुहोस्। तपाईँ क्याटेगोरीको च्यानल अनुसार तपाईँले चाहिँ नाम लेख्न सक्नुहुन्छ, दुईवटा तिनवटा कुनै पनि च्यानलको ठुल्ठुलो च्यानलको नाम लेख्न सक्नुहुन्छ। तर यो चाहिँ मोनेटाइज हुनुभन्दा पहिले तपाईँले चाहिँ डिलिट गर्नुहोस्। जब तपाईँले अप्लाई गर्नुहुन्छ त्यतिखेर तपाईँ चाहिँ यो चाहिँ अनिवार्य डिलिट गर्नुहोस्। यसरी तपाईँले यो सेटिङ चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै तपाईँ चाहिँ 100% यो गर्नुहोस्, तपाईँले धेरै नै तपाईँलाई फाइदा हुनसक्छ। त्यसपछि तपाईँले चाहिँ दोस्रो सेटिङ हेर्न सक्नुहुन्छ। दोस्रो सेटिङ तपाईँले चाहिँ आफ्नो वाइट हिस्ट्री खोल्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले चाहिँ ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले सबभन्दा सुरुमा हामी चाहिँ कन्टेन्टमा जान सक्छौँ। यसरी वाइट हिस्ट्री खोलेर तपाईँले चाहिँ कन्टेन्टमा जान सक्नुहुन्छ। कन्टेन्टमा गएर यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ हेर्नुहोस्, तपाईँको भिडियोहरूमा चाहिँ म देखाउन चाहन्छु। यसरी भ्यूमा कुनै पनि भिडियो यसरी चाहिँ तपाईँ चाहिँ जस्तै गर्न सक्नुहुन्छ। जस्तै म यो भिडियो हेर्न चाहन्छु, यसरी हेर्नुहोस्, एउटा भिडियो छ, हेर्नुहोस्। यसरी भिडियोहरूमा मैले यसरी ओपन गरेँ। ओपन गरेर चाहिँ हेर्नुहोस्, यो तपाईँको पेन्सिल चिन्हमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ हेर्नुहोस्, यो सेटिङ त यहाँ गर्नुपर्ने हुन्छ। यो त हेर्नुहोस्, यहाँ गएर तपाईँले चाहिँ यहाँ थुप्रै तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ यो डिस्क्रिप्सनमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसरी खोल्न सक्नुहुन्छ। त्यसपछि तल जान सक्नुहुन्छ। यसरी यहाँ हेर्नुहोस्, यहाँ पनि मैले हेर्नुहोस् तपाईँको यो त थुप्रै त यो चाहिँ तपाईँको चाहिँ किबोर्डहरू हेर्नुहोस्, यो तपाईँको किबोर्डहरू यो यसरी तपाईँले चाहिँ यो डिस्क्रिप्सनमा तपाईँ हेर्न सक्नुहुन्छ। यसरी मैले तल गएर ह्यासट्यागमा हेर्नुहोस्, यहाँ ह्यासट्यागमा मैले यहाँ लेखिरहेको छु। हेर्नुहोस्, यहाँ पनि मैले चाहिँ नामहरू लेखिरहेको छु। यहाँ तपाईँको दुईवटा नाम लेखिरहेको छु, अरूको च्यानलको नाम पनि लेखिरहेको छु। हेर्नुहोस्, यसरी लेखिरहेको छु। र यहाँ पनि तपाईँले चाहिँ अनिवार्य तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँले लेख्नुहोस्, केही न केही मात्रामा तपाईँको भिडियोहरू चाहिँ रिकमेन्ड हुनुहोस्। यसरी नै तपाईँको चाहिँ कुनै पनि तपाईँको क्याटेगोरीको च्यानलहरूको नाम छ भने तपाईँले यहाँ गएर तपाईँ हेर्नुहोस्, यहाँ चाहिँ मैले टेक्निकल भ्यू लेखिरहेको छु, टेक्निकल केटी लेखिरहेको छु। यसरी मैले चाहिँ आफ्नो क्याटेगोरीको चाहिँ कुन छ तपाईँको चाहिँ त्यही अनुसार तपाईँले चाहिँ नाम पनि लेख्नुपर्ने हुन्छ। किनकि त्यहाँको धेरै नै भ्युवर हुन्छ, धेरै नै सब्सक्राइब हुन्छ र त्यसमा धेरै नै तपाईँको भ्युवर छ भने तपाईँको भिडियोहरू धेरै हेरिदिन सक्छ। किनकि यसले गर्दाखेरि यो ह्यासट्यागले गर्दाखेरि तपाईँको चाहिँ कनेक्सन हुनसक्छ। यो ह्यासट्यागले गर्दाखेरि तपाईँको चाहिँ केही न केही मात्रामा कनेक्सन हुनसक्छ र उसको भिडियोमा तपाईँको भिडियोहरू पनि रिकमेन्ड हुनसक्छ। र यो काम पनि तपाईँले अनिवार्य गर्नुहोस्। यति गर्नुहोस्, तपाईँलाई चाहिँ 100% तपाईँले चाहिँ केही न केही मात्रामा तपाईँलाई चाहिँ फरक देख्न सक्नुहुन्छ। किनकि यस्तो खाले, किनकि यसले गर्दाखेरि तपाईँलाई चाहिँ जस्तै यहाँ ह्यासट्याग छ नि, यो ह्यासट्यागले गर्दाखेरि तपाईँलाई चाहिँ धेरै नै फाइदा हुन्छ। तपाईँले अनिवार्य तपाईँले चाहिँ डिस्क्रिप्सनमा तपाईँले चाहिँ अनिवार्य तपाईँले चाहिँ राखेर तपाईँ चाहिँ जस्तै किवर्डहरू राख्नुभएको छ, किवर्ड राखेर तल तपाईँले चाहिँ च्यानलको पनि नाम लेख्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको भिडियोहरू पनि जस्तै ठुलो च्यानलको नामहरू, किनकि ठुलो च्यानलको नाम जोडियो भने पनि त्यसमा हाम्रो भिडियोहरू पनि त्यहाँ कनेक्सन हुनसक्छ र कनेक्सन हुँदाखेरि तपाईँको च्यानलमा पनि तपाईँको भिडियो गयो भने त्यो ठुलो च्यानलको भ्युवरहरूले पनि तपाईँको भिडियोहरू चाहिँ हेरिदिन सक्छ र भ्युज बढी आउन सक्छ। त्यसैले चाहिँ यो काम पनि तपाईँले अनिवार्य गर्नुहोस्। यो काम तपाईँले अनिवार्य गर्नुहोस्, तपाईँले केही न केही मात्रामा फाइदा हुनसक्छ र तपाईँको पहिलाभन्दा धेरै नै तपाईँको भ्युज आउन सक्छ। प्रत्येक भिडियोमा तपाईँले हाल्न सक्नुहुन्छ। जस्तै नयाँ भिडियोहरूमा तपाईँले चाहिँ प्रत्येक भिडियोमा हाल्न सक्नुहुन्छ। या तपाईँको भिडियो अपलोड गरेको तपाईँको 2 दिन होस् या 5 दिन होस् या 1 हप्तासम्म तपाईँ राख्नुहोस्, तपाईँको भ्युज आएन भने त्यसलाई डिलिट गरिदिनुहोस्। प्रत्येक भिडियोमा तपाईँले चाहिँ यो लागू गर्न सक्नुहुन्छ। भ्युज आउँछ भने छोडिदिनुहोस् र आएन भने तपाईँले चाहिँ यो प्रत्येक भिडियोमा हाल्न सक्नुहुन्छ र तपाईँले एक हप्ता भएपछि तपाईँले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। या धेरै भ्युज आयो भने त्यसलाई छोडिदिनुहोस्, आएन भने तपाईँले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। किनभने यो कामै छैन भने हामीले राखेर केही फाइदै छैन, किन हामी रिस्क लिन त। त्यसैले हामी चाहिँ जुन भिडियोमा भ्युज आउँछ भनेर छोडिदिनुहोस्। यो एउटा कुरा तपाईँले अनिवार्य याद गर्नुपर्छ। जति पनि भिडियोमा तपाईँले चाहिँ ह्यासट्याग राख्नुहुन्छ तर तपाईँको चाहिँ अप्लाई गर्दा जतिखेर तपाईँले चाहिँ च्यानल मोनिटाइज गर्नुहुन्छ त्यतिखेर तपाईँले चाहिँ यो ह्यासट्याग चाहिँ अनिवार्य हटाउनु पर्ने हुन्छ। जतिवटा भिडियोमा तपाईँले हाल्नुभएको छ त्यो भिडियो प्रत्येक भिडियोको तपाईँले त्यसलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। त्यसैले यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोस्। यो राम्रो पनि कुरा हो र नराम्रो पनि कुरा हो। त्यसैले तपाईँले यसलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ। जब तपाईँलाई चाहिँ अप्लाई गर्नुहुन्छ मोनिटाइजको लागि त्यतिखेर तपाईँले चाहिँ यो प्रत्येक भिडियोको चाहिँ यो ह्यासट्यागहरू भयो, कुनै च्यानलको नाम छ भने त्यसलाई प्रत्येकलाई तपाईँले डिलिट गर्नुहोस् अनि मात्रै तपाईँलाई चाहिँ अप्लाई गर्नु। र भिडियो मन परे लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो छ।